राष्ट्रिय किर्केट खेलाडीहरूलाई सरकारले 3-3 लाख दिने प्रधानमन्त्रीको घोषणा भएको छ। युएईलाई हराउँदै जिम्बाब्वेमा हुने विश्वकप क्रिकेट छनौटमा पुगेको नेपाली राष्ट्रिय क्रिकेट खेलाडीलाई सरकारले जनई 3-3 लाख रुपैयाँसहित सम्मान गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विजयी नेपाली क्रिकेट टोलीलाई शुक्रबार बिहान सरकारी निवास बालुवाटारमा बोलाएर टोलीका प्रत्येक खेलाडीहरूलाई सम्मानस्वरूप सरकारले 3-3 लाख रुपैयाँ दिने घोषणा गरेको बताउनु भएको छ। विश्वकप क्रिकेट प्रतियोगिता क्वालिफायरमा प्रवेश गरेकोमा नेपाली क्रिकेट टोलीलाई सम्मानीय प्रधानमन्त्रीले 3 लाख जननी घोषणा गर्नुभएको छ। खेलाडीहरूलाई सम्मान गर्दै प्रधानमन्त्रीले हिजोको प्रदर्शनबाट आफू अत्यन्तै खुसी भएको प्रतिक्रिया दिएका छन्। मलाई अत्यन्त खुसी लागेको छ। हिजो तपाईहरूले जसरी प्रदर्शन गर्नुभयो त्यसरी तपाईहरूले मात्रै जित्नु भएको होइन, आँखा पुरा नेपालले जितेको छ। उहाँले भन्नुभयो, देश र नेपालको स्वाभिमानता तपाईँले एकदमै बढाउनु भएको छ। उहाँले बताउनु भएको छ। खेलाडीको सुख दुःखमा आफू सधैँ साथमा रहने प्रधानमन्त्री प्रचण्डले विश्वास दिलाउनु भएको छ। विश्वकप छनौटका लागि तपाईहरूलाई थप सफलताको कामना मिलोस्, तपाईहरू सफल हुनुहोस्, उहाँले बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले तत्काल कीर्तिपुरमा त्रिवि मैदान आधुनिक फ्लड लाइट र स्कोरबोर्ड जडान गर्नु राष्ट्रिय खेलकुद परिषदलाई निर्देशन दिनुभएको छ।